हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
ओप्पोले आफ्नो ओप्पो रेनो 4 लाइटलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ओप्पोले आफ्नो ओप्पो रेनो 4 लाइटलाई चाहिँ युक्रेनमा अलरेडी नै लन्च गरिसकेको छ। यदि हामीले यसको डिजाइन र लुक्सलाई हेर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ अलरेडी नै नेपाल र चाहिँ इन्डियामा चाहिँ लन्च भइसकेको छ। यो चाहिँ एउटा रिब्रान्डिङ गरेको मोबाइल हो। किन 2019को यदि हामीले कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो इम्प्रुभमेन्टहरू आएको थियो कि जुन चाहिँ हैन मोबाइल इन्डस्ट्रीमा चाहिँ क्यामेरामा एकदमै इम्प्रुभमेन्ट आयो, डिस्प्लेहरू आयो, एकदमै राम्रो डिस्प्ले आयो। हुन त 2020मा पनि राम्रै डिस्प्लेहरू आएको छ, अन्डर डिस्प्ले क्यामेराहरू आएको छ, तर त्योभन्दा पनि हैन कम्पनीहरूले चाहिँ एकदमै बढी मात्रामा चाहिँ आफ्नो मोबाइल चाहिँ रिब्रान्डिङ गर्ने एउटा ट्रेन्ड नै निकाल्यो कि ओप्पोले आफ्नो ओप्पो F17 प्रोको चारवटा एडिसन निकालिसक्यो, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ नामहरू दिएर। सायद तपाईँले चाहिँ हाम्रो त्यो भिडियोहरू पनि हेर्नुभयो होला। ओप्पोले चाहिँ अब Oppo Reno 4 Lite, Oppo Reno 4 F अनि ओप्पो A93, यसको साथसाथ चाहिँ ओप्पो F17 pro भनेर चाहिँ चारवटा मोबाइल निकालेको छ र डिफ्रेन्ट डिफ्रेन्ट नाम दिएर कुन चाहिँ चार्जिङ एडाप्टर डिफ्रेन्ट छ, काहीँ चाहिँ 30 वाटको, काहीँ चाहिँ 18 वाटको र चाहिँ एउटा चाहिँ क्यामेरा चाहिँ राम्रो आउँछ भन्ने चाहिँ अब हेरिरहेको छौँ, जुन चाहिँ 108 मेगा पिक्सलको हुन्छ कि जस्तो लागिरहेको छ, नत्र भने चाहिँ सेम नै रहेको छ। यदि हामी चाहिँ ओप्पो रेनो 4 लाइटको कुरा गर्ने हो भने चाहिँ यसको कन्फिगरेसन चाहिँ डिटो नै सेम नै रहेको छ, जुन मोबाइल चाहिँ उनीहरूले चाहिँ अलरेडी नै युक्रेनमा लन्च गरिसकेका छन्। Let's talk about the Oppo Reno 4 Lite को चाहिँ कन्फिगरेसनको बारेमा। कन्फिगरेसन अलमोस्ट सेम छ कि यसमा पनि हामी चाहिँ सुपर एमोलेड डिस्प्ले देख्न सक्नेछौँ। पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा रहेको छ। मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ भने चाहिँ 8+2+2 मेगा पिक्सलको बाँकीको क्यामेरा रहेको छ। 16+2 मेगा पिक्सलकै सेल्फी क्यामेरा रहेको छ। 4000 एमएचको यसको ब्याट्री रहेको छ। 30 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडाप्टर देख्न सक्नेछौँ। 8 जीबीको ऱ्याम, 128 जीबीको यिनीहरूको स्टोरेज रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने सेम हो, मिडियाटेकको हिलियो P95कै यसको प्रोसेसर रहेको छ। यसमा पनि हामीले चाहिँ रेगुलर र नर्मल सेन्सर साथमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्छौँ भने चाहिँ यिनीहरूले पनि सम्पूर्ण आफ्नो क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्। अब जे जस्तो भए पनि के सम्पूर्ण कन्फिगरेसन चाहिँ सेम नै रहेको छ, जुन चाहिँ हामीले चाहिँ ओप्पो F17 प्रोमा देखेका थियौँ। अब हेरौँ ओप्पोले चाहिँ अब रेनो सिरिजको नामबाट चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्छ या गर्दैन, किनभने चाहिँ अब प्रो अलरेडी नै आइसक्यो भने सायद चाहिँ अब अर्कै नाम दिएर पनि लन्च गर्न सक्छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, जुन चाहिँ कम्पनीहरूले चाहिँ आफ्नो मोबाइल चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नाम दिएर रिब्रान्डिङ गरिरहेको छ, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? या चाहिँ अब राम्रो प्राइसमा भनौँ न, केही राम्रो प्राइसमा चाहिँ ओप्पो रेनो 4 लाइट भनेर चाहिँ नेपाली बजारमा लन्च भयो भने पनि हामी चाहिँ किन्छौँ या चाहिँ मोबाइल ठिकै जस्तो लाग्छ, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला। किन चाहिँ कन्फ्युज पनि हुन्छ कि मान्छेहरू चाहिँ एकदमै बढी मात्रामा कन्फ्युज गरेछ, एउटै मोबाइललाई चार पाँचवटा होइन, अब कसैमा एडेप्टर कम दिने, कसैमा क्यामेरा हल्का बढाइदिने गरेर चाहिँ कन्फ्युजै गऱ्यो भने चाहिँ होइन किन्ने मान्छेलाई चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ कन्फ्युजै हुन्छ जस्तो लाग्छ कि अब कुन चाहिँ मोबाइल किन्ने र कुन चाहिँ नकिन्ने। हेर्दाखेरि चाहिँ सबै सेम हुन्छ। अब राम्रो किन्न गएको मान्छे भनौँ न 108 मेगा पिक्सलवाला आयो भने भनौँ न 108 मेगा पिक्सलवाला किन्न गएको मान्छेले चाहिँ 48 मेगा पिक्सलको चाहिँ लिएर आउनु पनि सम्भावना एकदमै बढी मात्रामा हुन्छ, जुन चाहिँ मलाई त्यस्तो लाग्छ क्या। जुन चाहिँ अब नन टेकमा त प्रब्लम हुन्छ, त यदि तपाईँ चाहिँ एउटा टेक गाइज हुनुहुन्छ भने तपाईँको लागि त एकदमै सजिलो हुन्छ, तपाईँले हेरिहाल्नुहुन्छ, तपाईँले किन्दै किन्नुहुन्न क्या रिब्रान्डिङ गरेको कति छ रिब्रान्डिङ गरेको छ भनेर। सो तपाईँलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.